भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो पनि साकेला विशेष रहनेछ। अहिले चाहिँ हामी इलाम नगरपालिकाको हाम्रो नगर अफिसभित्र छौँ। यहाँनिर हामी चाहिँ ढोल झ्याम्टा लिनु आएको छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा हाम्रो इलाम नगरपालिका वडा नम्बर 6 को साकेला थान थिएन। यो पटकबाट चाहिँ साकेला थान बनाउनेवाला भर्खरै जग्गा खरिद भइसकेको छ र साकेला थान पनि तयार भइसकेको छ, साथसाथै माङखिम पनि तयार भइसकेको छ। यो पटकको हाम्रो यो 2082बाट चाहिँ हाम्रो 6 नम्बरको पनि साकेला थानमा साकेला नाचेर उद्घाटन गर्नेवाला छौँ र नयाँ साकेला थानको उद्घाटनको लागि हामी नगरको ढोल र झ्याम्टा लिन आएको छौँ। यहाँ आउनेमा मसँग छ हाम्रो राई कान्छा सेनुम, अहिले जिल्ला प्रशिक्षण गरिरहेको टोली, अनि हामी दुई भाइ लगेर जानेवाला छौँ ढोल। यहाँ एकजना चाहिँ छुटेको छ हाम्रो निरज भाइ, ऊ चाहिँ कार्यव्यस्तताको कारणले अलिक नभ्याउने भयो हो। त्यो भएकोले गर्दा हामी दुई भाइ चाहिँ ढोल लगेर हाम्रो नयाँ साकेला थानतिर जानेवाला छौँ। नयाँ साकेला थान के कस्तो छ तपाईँहरूलाई कैद गरेर देखाउने नै छौँ भन्दै अहिलेको लागि हाम्रो यहाँ केटो हतारेर ढोल दामी बजाइरहेको छ। यो तर ढोल बजाउन सिकाउने चाहिँ फेरि म हो नि, कि त आफै सिकिस्?
होइन, ढोल बजाउनु त उहीँ गुरु नै हो कि म त मलाई थाहा छ। अनि विशेष गरेर ढोल चाहिँ कसरी बजाउँछ म तपाईँलाई देखाउँछु ल, हेर्नु ल।
ल ल चेलाले देखाउने छ मेरो।
यो हुन्न, फेरि हुन्न, त्यसरी यसरी बजायो भने चाहिँ एकदम राम्रो हुन्छ, किनकि त्यो गुन्जिन्छ नि त भित्र होइन।
ओके।
यो चाहिँ एकदम बेस्ट हो नि त, सिक्नु होला।
जे होस् मैले सिकाएको खेर गएको छैन, केटोले राम्रो ढोल बजाउँछ, तर अलिक लङ टाइम चाहिँ अलिकति बजाउन सक्दैन, तर ढोल चाहिँ एकदमै राम्रो फिटेर बजाउँछ, यसले पनि राम्रो सिकेको छ भन्दै अहिलेको लागि हामी जाँदैछौँ हाम्रो डेस्टिनेसन हाम्रो 6 नम्बरको साकेला थानतिर।
डेस्टिनेसनमा 6 नम्बरको हाम्रो
मनिष भाइ पनि ट्याक्कै भेट भयो, आइसिमाको लागि निम्तो दिएको छु केटोलाई। ल आइसिमा आउनु पऱ्यो ल मनिष भाइ।
आज उद्घाटन रहेछ, आउनुपर्ने हुन्छ हामी।
ओके मनिष भाइ, ल ल ल।
ल ल।
अहिले हामी साकेला थान छेउमा आइपुगिसक्यौँ। यहाँ मनिष भाइले पनि भेटेर निम्तो दिइसके। हाम्रो घोडा बाइकहरू चाहिँ यहाँनिर टाँची छ। योभन्दा मासतिर चाहिँ हाम्रो साकेला थान, साकेला थानको छेउमा नयाँ माङखिम बनाएको छ, यहाँबाट चिटिक्क देखिँदैछ। अब के कस्तो छ तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु। यहाँ पछि अब अरू अरू डिजाइन छ भन्ने कुरा छ हाम्रो दाजुले, अनि यो डिजाइन अनुसारै यो खालको माङखिम चाहिँ माथि बनाएको छौँ भन्ने कुरा छ। यसको डिटेल्स चाहिँ हाम्रो हैगम दाजुलाई मात्रै थाहा छ। अनि यहाँनिर हाम्रो यायोखाको झन्डा, अनि तलतिर छ हाम्रो नेपालको झन्डा, किराँत राई यायोखा वडा समिति, इलाम नगरपालिका 6 इलाम। अनि यहाँनिर छ हाम्रो माङखिम। माङखिम चाहिँ अत्यन्तै ह्यान्डसम छ। लु है सबैजनालाई सेवा है। लु यता मसँगले वाचिपा पाक्दैछ। ए हुन्छ लु लु वाचिपा ल ल लु यता पनि सबैजनालाई सेवा है। अलिक लु भुइँसरी है। ल ठिक छ नि। त हामी चाहिँ अलिक ढिलो भएछौँ। कछुवा कछुवा कछुवा। ल दाजु ल ठ्याक्कै खाजा पाकिसकेर छ वाचिपा। अब हामी चाहिँ फेरि एक लट खाएर अनि खाइसके पछाडि यहाँ अब केही कामहरू छ भने सहयोग गर्नेछौँ, न त भने अघि दाजुहरूले यहाँ सबै सिधाइसक्नु भएको छ। हाम्रो यो काम रहेन भन्नेलाई चाहिँ घर फर्केर गएर हामी दौरा सुरुवाल लगाएर चिटिक्क बनाएर आउनेवाला छौँ। अहिलेको लागि चाहिँ म खानातिर व्यस्त भएँ। यस्तो मिठो वाचिपा देखेपछि भुटानसँग मनले मान्दैन। औ राई कान्छा मिठो ल चस चस चस। दौरा सुरुवाल लगाएर चिटिक्क बनाएर साकेला थानको अगाडि आइपुगिसकेको छु म। र यहाँ तलतिर सेनम व्यस्त छ। यहाँ हाम्रो साकेला थान पछाडि देख्दै हुनुहुन्छ। यहाँ तलतिर हाम्रा अरू टोलीहरू पनि आछन्। यहाँ अहिले यहाँ हाम्रो ठ्याक्कै 4 नम्बरको किराँत राई आयोखाको अध्यक्ष हाम्रो सुमन सर आइपुग्नु भएको छ।
नमस्कार, सेवा।
लु सेवा है सेवा सर
मेरो नाम चाहिँ सुमन राई, इलाम नगरपालिका वडा नम्बर 4। यहाँ चाहिँ आज इलाम नगरपालिका वडा नम्बर 6 को साकेला थान उद्घाटन रहेछ। अनि म पनि इलाम नगरपालिका 4बाट चाहिँ केही अब 4को दिदीबहिनीहरू साथै नृत्य गर्ने कलाकारहरू बहिनीहरू पनि लिएर आएको छु। अहिले यहाँ भेन आइपुगेको छैन।
आउँदैछ, पर्खाइमा छौँ।
अनि अहिले हामी संस्कृति बचाउनको लागि जहिले पनि एकता हुनुपर्छ भन्ने लाग्छ भन्दै बिदा हुन चाहन्छु।
हस् हुन्छ हस् ल हाम्रो अरू टोली आउन बाँकी नै छन्।
नमस्कार मन सर।
तलतिर हाम्रो अरू कलाकारहरू आउँदैछन्। अनि यहाँ हाम्रो एउटा टोपी बिगारको राई छ, दौरा सुरुवाल चाहिँ लगाएको।
नमस्ते सेवा, it's me Sanam Rai. A सो अब दाजुले पनि बिहे गरिसक्नु भएको छ र त टोपी लाउँदा हुन्छ, म त कन्नी हो होइन। अब मैले टोपी लगाएर बुढो देख्छ, कसैले हेर्दैन भन्ने पुरा टेन्सन लाग्छ होइन। मैले पनि त बिहे गर्नु पऱ्यो, मेरो पनि त जनसङ्ख्या बढाउनु पऱ्यो होइन। एकदम मलाई गाह्रो छ नि त, त्यो भएर अलिकति विरक्त लाग्यो।
विरक्त लाग्यो तेरो कुरा सुन्दा।
त्यही भएर आज म अलिकति ह्यान्डसम ह्यान्डसम भएर आएको, खोइ कसैले हेर्छ कि भनेर होइन। यत्रो वर्ष नचाहियो, अहिलेसम्म कसैले हेरेको पनि छैन मेरो दाजु होइन। तर मेरो होइन दाजु पहिला कोरियामा हुनुहुन्थ्यो, कोरियामा हुँदा मैले यहाँ सिकाउँदै थिएँ होइन। त त्यति सिकाउँदाखेरि मलाई हेरेन कसैले, तर मेरो दाजु कोरियादेखि आएर केही झर्सिआएको दाजुलाई हेऱ्यो, तर मलाई हेरेन, एकदम मन दुख्छ मलाई होइन। तर ममा चाहिँ के कमी छ अलिकति भनिदिनु पर्यो।
ल फटाहा हाम्रो टोली राजा तर आउट ड्रेसमा सबै आएको छ। यहाँ मैले देख्दैछु है हाम्रो कलाकारहरू। ल डिनी, लु हाम्रो डिनी मात्रै रहेछ ड्रेसमा। यहाँ हाम्रो नाना देवा ल ल अझै तलतिर पनि आउँदैछन् हाम्रो कलाकारहरू, तर आज चाहिँ सबैजना आउट ड्रेसमा छन्। अनि म मासतिर गएर प्लस थोरै गर्नेछन्। हाम्रा टोलीहरू कतिजना भेला भएको छ। हाम्रो माङखिमको अगाडि फोटो खिच्ने कार्यक्रम भइरहेछ। यहाँ परतिर साकेला थानमा पनि फोटो खिच्दैछन् टोलीहरू। परतिर हाम्रो इन्क्वारिङ दाजु हाम्रो 6 नम्बरको अहिले किराँत राई आइफाको अध्यक्षले आफै सञ्चालन गर्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो कलाकार बहिनीहरू सबैजना। ओ लाठे चाहिँ खोइ ड्रेस खोइ भान्जा नमस्ते सेवा, खोइ ड्रेस खोइ ड्रेस।
मैला भयो, 2 दिन नाचेको।
यो सबैजना किन भयो पो पाङ्ग्रे र पुतली आएछ आज? यहाँ वरपर खोइ ड्रेस खोइ। हेलो सेवा खोइ त ड्रेस कहाँको छ? ल सेवा नमस्ते। यहाँ तल चाहिँ आउँदै रहेछ हाम्रो ड्रेस। ए ल हाम्रो 4 नम्बरको टोलीहरू आइपुगेछन्। कहाँबाट यसरी ड्रेसवाला आए भन्दैछु म। आजको साकेला धुमधाम रहनेछ, जानु पऱ्यो म अगाडितिर। लु हेलो लु सेवा है।
सेवा सेवा कहाँ कहाँ पुगेर मेरो भतिजाहरू आइपुग्यो ल धन्यवाद।
हस् हुन्छ। लु हाम्रा टोलीहरू आइपुगे। लु हेलो हेलो लु सेवा है सेवा सेवा ऊ यो राई भन्छ भान्जा। लु सेवा सेवा लु सेवा नाना लु सबैजनालाई सेवा है। लु हाम्रो 4 नम्बरको टोली आइपुग्यो।
दाजुभाइको चाहिँ काम छैन, तर उता क्यामेरा टरायो।
ऊ एउटा भ्लगर आयो, ऊ दुई भाइ हाम्रो अर्को टोलीहरू।
This is not fair bro भन्दाखेरि
लु लु सेवा सेवा लु हाम्रो टोलीहरू आइपुग्यो होइन।
आइपुग्यो सबैजना।
ल
हामी कतिजना आज त्यस्तै त्यस्तै भयो मोहन सर होइन।
हस् हुन्छ हुन्छ। यहाँ चाहिँ हाम्रो टोलीहरूले अलिक ड्रेस लगाएनन् खै किन हो, हिजो अस्ति ओपी धाराकोले चिता बुझाइ कि क्या हो भन्दैछु म।
फेरि म चाहिँ के भएको कि सर, दौरा सुरुवाल बिहे गरेपछि मात्रै सिलाउनु पऱ्यो भनेर नि।
हजुर हो ल ल ल त्यो पनि हामी मान्यौँ।
नमस्ते यता नमस्ते गर।
ल ल भुइँसोरी भुइँसोरी ल ल ल भुइँसोरी। यहाँ हाम्रो कुमार हुनुहुन्छ, दिमाहरू। दिमाहरू कहाँबाट आउनुभयो, कुन ठाउँबाट? सेवा है।
हामी पानी ट्याङ्कीबाट हो।
ए पानीट्याङ्कीबाट।
हजुर, हामी त यहीँ नजिकै हो।
ए हुन्छ ऐसीमा।
6 नम्बर वार्ड। हाम्रो यो 6 नम्बर वार्ड हो कि हामी पानी ट्याङ्कीबाट आएको।
हजुर ए हुन्छ अल्छीमा।
तपाईँ कहाँदेखि आउनु भएको?
म पनि यहीँ तल खरेल डाँडै नि
ए अलि के त नजिक।
देख भेट पो नभएको रहेछ नि। अँ लु अल्छीमा साकेला नाच्नुपर्छ ल दिमा। हस् हुन्छ। ए त हाम्रो देवा छाता उड्दै होइन नि, सबैजना हामी पनि त्यस्तै त हो सिकाउरू नि देवा। अनि ल यता दियाङ हो वडा चाहिँ the Phewa बायाङ हो आमै।
ओडा त छापटुङ्गा नै यहाँ डी प्रकाश 3000 वटा, डी प्रकाश दिल्ली प्रकाश
ए
फर्स्टमै
साम्पाङ फर्स्टमा, तर अलिकति यहाँ गल्ती भएको छ यहाँ
अँ
अलिक धेरै पढ्नु भएको
अघि।
ए
अनि नानाले नै डिपी भन्नुभयो,
रहेछ क्या।
ए
डिपी नै लेख्यो होइन, तर प्र रहेछ। दिल्ली प्रकाश साम्पाङ रु 3000 प्रदान भएको छ।
ए यो 300 भए चाहिँ नाम सिधै हुन्थ्यो ल, 3000 भएर त्यो नाम अकमकिला। यहाँ हाम्रो खदा छन्, यहाँ हाम्रो साउन्ड सेट, अनि यहाँ हुनुहुन्छ हाम्रो दिवाहरू। लु सबैजनालाई सेवा है, लु सबैजना आइपुग्नुहोस्। लु हाम्रो यहाँ जिल्ला अध्यक्षहरू हुनुहुन्छ, हाम्रो दिवाहरू नाक्छौँहरू हुनुहुन्छ सबैजना। अनि यो म डाँडाबाट वारी वारी यताबाट आउँदैछु। हजुर लु हाम्रो सिनारा। हजुर तोरीबारी, यो तोरीबारी, यो चुरे घाटी, उहाँ पारी गुम्बा डाँडा, यो अहिले बाँसले छेकिरहेको छ। यहाँतिर चुरे घाटी छ, परतिर गुम्बा डाँडा, यो तल तोरीबारीको यो तोरीबारी चाहिँ कति नम्बर पर्छ थाहा छैन, 6 नम्बर पर्दैन होला। यता घोष साइड चाहिँ 6 नम्बर पर्यो। अँ यो बिप्लाडे साइडको पर्यो होला क्या 5। अँ तोरीबारी रह्यो। अनि यहाँ हाम्रो कलाकारहरू के छ बुनीहरू ठिक छ नि? ल हो, अहिलेसम्म चिसो छ होला नि त। ल हाम्रो मसिनो खतरा नाच्ने बुनीहरू आज पनि दह्रो नाच्नुपर्छ ल। अब एकैछिन पछि है कार्यक्रम उद्घाटन भइसकेछ। अनि हाम्रो प्रमुख अतिथिज्यूलाई कृष्ण सरलाई फेटा कुट्ने कार्यक्रम चल्दैछ। यहाँ हाम्रो सेनो 6 नम्बर कलाकार सङ्घको अहिले अध्यक्ष उसले चाहिँ फेटा कुट्दैछ। अनि साइडमा हुनुहुन्छ हाम्रो 6 नम्बर किराँत राई आयोगाको अध्यक्ष हैकम दाजु। सबैजना अतिथिहरू अहिलेलाई आसन ग्रहण लगभग लगभग सकिएको अवस्था छ। यहाँ हाम्रो 6 नम्बर किराँत राई आयोगाका सचिव हुनुहुन्छ हाम्रो दाजु सेवा दाजु। यता हाम्रो नगरका सचिव हुनुहुन्छ प्रेम देवा। हेलो देवा। सबैजना अहिलेलाई सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ। म भने थोरै थोरै भिडियो कैद गर्दैछु। यहाँ हाम्रो सरहरू हुनुहुन्छ अनि हाम्रो कलाकारहरू वरपर पुरा सिवल ताप्दैछन्। अलिक डाँडामा गर्मी बेसी बेसी भएको छ। यहाँबाट त साह्रै राम्रो माई खोला पनि पारी देखिँदो रहेछ। साकेला थानमा भएको ढोका घाम्टालाई लगेर जाँदैछ हाम्रो माङखिमतिर। आज हाम्रो माङखिम उद्घाटन, पहिलोपल्ट माङखिम उद्घाटन हुँदैछ। अब रिबन काटेर माङचुलामा आगो बालेर उद्घाटन हुनेवाला छ। क्यामेरा यता कुनाबाट क्लिप सानो पऱ्यो।
सबैजना बालिने भयो।
ल
तपाईँले वाचन गर्नु।
ल है, लु सम्पूर्णलाई सेवा नमुना। ल आज किराँत राई आयोखा वडा नम्बर 6 को चाहिँ यो एउटा हाम्रो सामूहिक माङखिम समुद्घाटन हुन लागिरहेको छ र सबै हाम्रा आराध्य देव सुम्बुरा पारुहाङ यो भूमि अनि यो आकाश धरती आकाश सबैले साक्षी राखेर यो हाम्रो नाक्थोङज्यूहरू हुनुहुन्छ, यहाँहरू सबै पञ्च भलादमीहरू सबैलाई साक्षी राखेर सबैको शिर उच्च रहोस्, कहिले पनि शिर खसी नहोस्, चोमोलुङमा जस्तो सबैको शिर अनि यो हाम्रो माङखिम अटल रहिरहोस् भन्ने शुभेच्छा गर्दै यो आजको उद्घाटन समारोहलाई यहाँले अनुरोध गरे अनुसार म यसलाई चाहिँ उद्घाटन गरिरहेको छु है त सबैलाई है।
ल हाम्रो माङखिम म यता कर्नरबाट थोरै भिडियो लिन्छु ल। हुन्छ हुन्छ देवा, म भेला पारिहाल्छु। औ बोखी केटा ठिक छ, एकदम सन्चै। ल बाहिर लन्डे। ल हाम्रो माङखिम उद्घाटन र पूजा सके पछाडिको हाम्रो कलाकारहरूको यो फाग्लेवालाई थोरै मैले कैद गर्ने कोसिस गर्दैछु। हाम्रो फुल साकेला नचाइ चाहिँ अहिले रहँदैन, यो थोरै उद्घाटन सँगसँगै हाम्रो फाग्लेवा चाहिँ चल्दैछ। र यो सोचे भन्दा चाहिँ धेरैजना आउनु भएको छ कलाकारहरू पनि आज, खुसी लाग्यो। यो निकै मासतिर पर्छ डाँडामा, अनि पूर्णे पनि अस्ति मनाइसकेको भए तापनि कलाकारहरू आउनु भएको छ, अतिथि अभिभावकहरू पनि आउनु भएको छ।
केमा पनि उहाँको साया चोङ्ने लिने है, सुम्निमा पारुहाङले तपाईँले हेर्नु पर्दा
अहिले चाहिँ हाम्रो सम्मान कार्यक्रम भइरहेको छ। अहिले हाम्रो प्रसाद खाने समय, प्रसाद लिने समय। यहाँ हाम्रो अतिथिहरूले प्रसाद लिँदै हुनुहुन्छ। वाचिप्पा वाचिप्पा वाचिप्पा। ल थुम्सेमा यहाँभित्र वाचिप्पा पस्किँदै रहेछन्, म पनि हेर्न जानु पर्यो हौ। पखन्दी के के छ हौ यहाँ?
माथि पल्लो
अघि कोही कोही छ नि त्यही त।
गयो पर।
अँ जाँदै थियो बा, अर्को ठुम्चे पनि छ कि भने। ए अझै रहेछ नि त। लु
यहाँ छ, यहाँ इटन्न छ, हामीसँग
ए लु तिनचोटि नाचेर खानुपर्छ जस्तो छ आज। नि बुने यसरी चाहिँ भएन। यो ड्रेस चाहिँ कहाँ छ? कारबाही हुन्छ। आम्मै त्यसरी त हुँदैन। ल ठिकै छ, अब ड्रेसमा भए पनि नाच्नुपर्छ। यहाँ हाम्रो तिन ल अघि हाम्रो पूजा गरेको छौँ। यहाँ हाम्रो सुन्ना चाहिँ पुरै व्यस्त नै व्यस्त हुनुहुन्छ। म भने यहाँबाट बाहिर निस्किने भएँ। बिमला किन ढिलो? आमामा यसरी त भएन नि हो र। लु पहिले वाचिपाई खाम अनि मात्रै नाच्नु अरे।
ऊ भर्खर आउँदैछ हेर न मान्छे।
होइन अघि आइपुग्नु भएको। लु खोइ यता वाचिपा आएको छैन। ल ऊ ठुले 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 भाइहरूले मात्रै वाचिपा सुरु गरेछ नि। मिठो छ? मिठो? ओके। अरे
हेलो,
अरे लु हो सेवा नमस्ते।
हामीलाई पनि निकाल्नु न, अस्ति पनि मजाले हेरौँ।
लु वाचिपा बोकेर कता जङ्गलतिर? अरे लु यतै तल खानुपर्ने। लु खोइ त हाम्रो ड्रेस।
हाम्रो आज सुकेन नि।
कारबाही गर्ने बेला भयो वाचिपा नाच्ने यो पछाडि नाचिहाल्नुपर्छ ल। सबैजना वाचिपामा छन्। के हो वाचिपा? खोइ हामीलाई चाहिँ दिनु पर्दैन हो सर, एकछिनमा खान्छ ल। यहाँ रैला छ हौ। मोटा सानो न चामा तसाङे आमै माटौँ होला हौ। लु आइसक्यो छुन तपाईँको नि वाचिप्पा। हेलो ल ठिक छ। ए सबैजना बोकेर कहाँ गएको नि? तल उयो प्रज्ञा सदन स्कुल। आमै लु यतै बसेर खाऊँ। लु लु सेवा नमस्ते। मिल्छ जाउँ। खोइ नि पालो आएको छैन? बुनीहरूको पाला छैन?
यिन आउनु है। आऊ त हातमै हो।
सक्यो? ला ला नि दुना पनि सकिएछ नि।
अब कतिवटा पुग्यो? अब एउटा दिनु न।
यहाँ हाम्रो चेलीमाहरू लु सेवा धेरै पछाडिबाट साकेलामा भेटेको त। ल सेवा सेवा। ओ हाम्रो बुनुले धेरै पछाडि साकेलामा भेटाइयो। ल यहाँ सबैजना व्यस्त छन्। मिठो छ? अर्को बुनु नखाएको? पाएन? ल हो दिन्छ होला छ कि, तर त्यो टपारा चाहिँ अलिक पुगिरहेको छैन अरे कि। यहाँ सबैजना व्यस्त छन्। पल्लो गाउँमा हाम्रो अतिथिहरू पनि पुरै व्यस्त छन् वाचिपामा। वाचिपामा सबै व्यस्त छन्। यहाँ ढोकाबाट छिरी पस्नु पर्यो म पनि भित्र। यहाँ चाहिँ के समस्या भयो भन्दाखेरिमा यहाँ नपुगेर दुना हतार हतार सिलाउँदै हुनुहुन्छ। तपाईँहरूलाई नि समस्या छ नि? समस्या यो समस्या हो। हाम्रो सोचेभन्दा धेरैजना अतिथिहरू कलाकारहरू जम्मा भएकोले गर्दाखेरि अलिकति व्यस्त व्यस्त छ। यतापट्टि चाहिँ हाम्रो भेज टोलीलाई चाहिँ पुलाउसँग आलुको सब्जी, हाम्रो मासु नखाने टोलीलाई, हाम्रो मासु खाने टोलीको लागि वाचिपा यहाँ हुँदैछ नाङ्दोमा। अनि हाम्रो दाजुले यो त आज उब्रिन्छ होला भन्दै हुनुहुन्थ्यो अघि बिहान। मान्छे लिएर आउनु है, अलिक खाइसक्दैन, मान्छे लिएर आउनु है, आउनु भन्दै फोन गरिरहनु भएको थियो। अहिलेसम्म भिडियोमा कैद गर्नुहोस् हौ। हाम्रो 30 केजीको वाचिपा सबै इन्डिङ हुन लागिरहेको छ। थोरै थोरै अक्टा दुना बोकेर म आफै जानु पर्यो हौ यहाँबाट लगेर वाचिपा। ल लु न, म पनि यहाँ बोकेर भाग्नु पर्यो हो। दुना ओडायाङ लु त छुना। चम्ची चाहिँ माटङ्गी छ। ए अब ए सुन, धेरै हुन्छ हुन्छ हुन्छ, पुग्छ पुग्छ। आमामामा, चम्ची चाहिँ छैन रहेछ। लु म यतिकै बोकेर गएँ ल। त्यत्रोले खै चम्ची छैन अरे। ल हुन्छ, चम्ची चाहिँ ठुलो पाएँ, वाचिबा बोकेर जाँदैछु म, बाहिर बोकेर भाग। खै त म यता बाहिर निस्किन्छु ल भाइ। म चाहिँ यो किचनभित्रै भान्साघरभित्रै पसेर थोरै भिडियो लिने कोसिस गरेँ। अब मैले चाहिँ वाचिबा बोकेर जाँदैछु। यहाँ वाचिप्पा खानको लागि चाहिँ चमच अलिक ए ए ए ए बाबुची, चमच अलिक समस्याको भयो। औ समीर, यहाँ मलाई भिडियो बनाइ हेर्दा केटा, मैले यस्तो खतरा चम्ची भेटेर आएको छु यार, चम्ची नभएर भित्र।
यहाँ राइनीहरूको हल्ला यहाँनिर। अनि त्यही माथि भर्खर मात्रै हाम्रो यहाँ किरण बुबुले चाहिँ चम्ची ए दुना नि ठुलो भयो।
होइन, दुना पनि ठुलो लिएर आयो, ठुलै छ। चम्ची चाहिँ नभएर यो ठुलो पुन्नु हो। मेरो मुखमा छोप्ने हजुर, कि सबैजनाले एकचोटि ट्राई गर्ने हो।
हल्लै ज्यादा।
यो चाहिँ यो इलाममा पहिलोपल्ट यत्रो चम्चीले खाएको होला होइन? हो ल।
इलाममा बनेको चम्ची हो कि? भाग्यमानी मान्छेको सबै ठुलो अरे, चम्ची पनि ठुलो रहेछ।
मेरो भदैले मार्यो मलाई यार।
मन पनि ठुलै हो, चम्ची पनि ठुलै हो।
ठुलै हो, यति भयो बुझ्यो बुझ्यो होइन? ल ठिक छ।
ल
सब्जी पनि साथी यत्रो हुन्छ, यत्रो हुन्छ।
युट्युब च्यानल के छ अरे? लुना,
मेरो लुलाम भ्लग छ, सबैलाई सपोर्ट गर्नु होला।
लुना भ्लग।
जति पनि हाम्रो दाईको सब्सक्राइबरहरूलाई सपोर्ट गर्नु होला र मेरो सब्सक्राइबर पनि हाम्रो दाईलाई सपोर्ट गर्नु होला।
ओके, हस् हस्, धन्यवाद। यहाँ हाम्रो यी कलाकारहरू विनय मुजुङ्गा बजाउँदैछन्। अब भने चाहिँ हाम्रो नाच्ने बेला भएको छ। लु खाजा खाइसक्नु सेवा माइजू। लु लु नाचौँ ल अब। लु सबै कलाकार थम्सी। हाम्रो समीर बोखिमले अहिले चाहिँ मलाई भिडियोमा सहयोग गरिरहेको छ। अब भने चाहिँ म आज चाहिँ ढोल बजाउनेवाला छु, किनभने हाम्रो ढोलेहरू अलिक कम भइरहेको भएर। कलाकारहरू एकपटक साकेला नाचेर गर्मी गर्मी गर्मी। हजुर
अर्डर आएको आएकै छ त, के गर्नु?
मलाई पनि दिनु न अलिकति।
ल अलिकति थाप्नु थाप्नु।
गर्मी सबैजनालाई। हजुर अँ म पनि खासमा चाहिँ नि पानी खानु गएको, तर पानी थिएन र तातो चिया बोकेर आएको। जाँड भएको थियो यतिखेर त यहाँ त रैला हुन्थ्यो नि। तर जाँड चाहिँ रहेन रहेछ। रक्सी चाहिँ छ यहाँ, रक्सी। अँ रक्सी चाहिँ छ है। अँ ल ल ल, यहाँ अब मन्तव्य जारी छ। म भने चाहिँ क्यामेरा पज गरेर तातो चिया पिएर ज्यानलाई आनन्द दिनु पर्यो हो। आजको कार्यक्रम अन्तिम चरणमा छ र यो हाम्रो नाचाइ चाहिँ अन्तिम चरणको हुँदैछ। बिदाईका नाचाइ चालसमसिली नाचेर चाहिँ आज एन्डिङ गर्ने भन्ने कुरा छ। यहाँ हाम्रो कलाकारहरू लाइनबद्ध छन्। हाम्रो चालसमसिली सुरु हुन लागिरहेछ। यहाँ ढोलेहरूले झ्याम्टा बजाउँदैछ, ढोल बजाउँदैछन्। हाम्रो कृष्ण सर पनि भिडियो बनाउँदै हुनुहुन्छ भने हाम्रो अरू कलाकारहरू कहाँ कहाँ गए थाहा छैन, आउँदैछन् थोरैजना। लगभग लगभग एक राउन्ड मात्रै पुग्ने भयो, अघि दुई राउन्ड थिए, अलिकति कलाकार कम्ती भयो अहिलेको पटकलाई, तै पनि ठिक छ। हामी थोरै भए पनि नाच्नेवाला छौँ मजासँगले छमछमी।
अब भने चाहिँ लगभग लगभग हाम्रो आजको साकेला मामुरी अथवा इन्डिङ हुने बेला भइसकेको छ। हाम्रो टोलीहरू, हाम्रो सचिव, लो अब छोङ्गा सेची खारिने ल ल बड्डे सेरानुम कि पाटानुमै ल ल दाजु। ल अब भने चाहिँ हाम्रो यहाँको लागि टाटा बाई बाई भइसकेको छ। अब हाम्रो साकेला एन्डिङ भइसके पछाडि चाहिँ यहाँ ग्रुप फोटो खिच्ने भनेर हाम्रो यहाँ चेलीमाहरूलाई लाइन लगाउँदैछौँ। ल कार्यक्रमको लगभग लगभग इन्डिङमा छ। कस्तो लाग्यो आजको साकेला? ठिकै ठिकै। ल ठिक छ, सधैँ नाच्न आउनुपर्छ ल। अर्को मुनाहरू पनि सधैँ नाच्न आउनुपर्छ ल। आइरहनुपर्छ है, अल्छी चाहिँ गर्नु हुँदैन ल। हाम्रो पाहुना टोली 4 नम्बरको टोलीहरू पनि सबैजना लागिसक्यो। अब भने चाहिँ लगभग लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ। अनि यहाँ हाम्रो अलिअलि थोरैजना रहल पहल छौँ। यहाँ फोटो खिच्ने कार्यक्रम चल्दैछ नि। यहाँ हाम्रो क्यामेरामा हुनुहुन्छ बुने, सेल्फी भयो पछाडिकोलाई होइन, ल यहाँ सेल्फी चल्दैछ। गलेको अब
एकदम गलेर हैरान भयो।
ल ठिक छ। साकेला नाच्दाखेरि अलिअलि त गल्नै पर्छ नि।
अन्त राइनी आज
अँ त नत्र त मजा आउँदैन। यहाँ चाहिँ के को सल्लाह चल्दैछ अन्तिममा?
हाम्रो फोटो सार्ने।
फोटो सार्ने कार्यक्रम। ल ठिक छ, ब्युटिफुल ब्युटिफुल छ, ठिकै छ फोटो। अँ ल यहाँनिर चाहिँ हाम्रो फोटो सार्ने काम चल्दैछन् बुनेहरूको। अनि यहाँ अब रहल पहल भनेको हाम्रो ढोल र झ्याम्टा मात्र हो। अनि यहाँ परतिर हाम्रो म्युजिकहरू सबैजना लागे, स्टेजलाई नि बिदा मागे। अब भने चाहिँ लगभग लगभग यो हाम्रो माङखिमको उद्घाटन पनि भएको छ। र के छ भन्दाखेरिमा यहाँ चाहिँ यो हाम्रो माङखिम चाहिँ 3 वर्ष अगाडिबाटको तिहारे देउसे भैलो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँलाई थाहा छ। त्यो वहाँबाट सङ्कलन भएको रकम चाहिँ हामीले जोगाएर राखेको थियौँ। 2 वर्ष चाहिँ म पनि थिएँ, लास्ट इयर चाहिँ थिइनँ बाहिर भएकोले कारणले। अनि त्यो 2 वर्ष र गत वर्ष 3 वर्षको देउसे भैलोको कार्यक्रमको रकमहरू थोरै थोरैलाई चाहिँ प्लस गरेर अनि हाम्रो दाताहरूबाट चाहिँ जम्मा गरेर थोरै थोरै सङ्कलन गर्दै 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 चाहिँ यो हाम्रो 6 नम्बर वाडाले पनि यहाँनिर साकेला थान अहिले किन्न सफल भएको छ र साकेला थान आज उद्घाटन भइसकेको छ। यो माङखिम पनि आज उद्घाटन भइसकेको छ। माङखिम एकदमै मजाको बनाउनु भएको छ हाम्रो अध्यक्षज्यूहरूले भन्दै अब यो थोरै मैले व्याख्या गर्दै गर्दै अब भने चाहिँ आजको भिडियो पनि इन्ड गर्ने बेला भइसकेको छ। के कस्तो रह्यो तपाईँहरूको प्रतिक्रिया छोड्नुहुनेछ, आउँदो भिडियोको पनि प्रतीक्षा गर्नुहुनेछ भन्दै आजको भिडियो चाहिँ यहीँ पज गर्न छु। अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई बाई बाई।